अब चाहिँ गाउँमा हिँड्न चाहिँ चिसो हुन्छ गाइज, यस्तो हुस्सु लागिसक्यो है गाउँतिर। गर्मी हटिसक्यो भन्दा नि फरक पर्दैन अब गाउँतिर क्या। यस्तो हुस्सु पर्छ बाइकमा त अब हिँड्नै गाह्रो हुन्छ अब त। त्यसैले आफ्नो सुरक्षाको लागि ह्यान्ड ग्लोभ्स अनि चेस्ट गार्ड अनि फुल प्यान्ट, जुत्ता नलाए पनि मोजा चाहिँ अनिवार्य नै हुनुपर्छ जस्तो लाग्छ है क्या मेरो लागि चाहिँ। अस्ति आउँदाखेरि केही नलिएर आएँ, आज यस्तो जाडो हुँदो रहेछ। यो बाटो चाहिँ नाजुङदेखि चाहिँ फुल न्युट्रलमा हिँड्न सक्छौँ हामी। थोरै हो एउटा त्यो मन्दिरनिर थोरै कट्न सक्दैन, नत्र त पुरै जिरो लगानीमा हिँड्न सक्छौँ हामी। बाटो यहाँ अलि अप्ठ्यारो रहेछ। तलतिर छैन रहेछ। वा कस्तो राम्रो देखेको है हिमाल। वामा कस्तो राम्रो देखेको। आजभोलि चाहिँ माथि माथि हुस्सु यो माथि माथि हुँदो रहेछ होइन। अलिक पछि पछि चाहिँ मङ्सिर पौषदेखि चाहिँ ठ्याक्कै माथि माथि घाम चाहिँ तलक्कै टल्केको हुन्छ होइन। यहाँ यो एरियादेखि गोमनतालको एरियादेखि चाहिँ बल्ल हुस्सु लाग्छ है तल तल नदीको नदीसम्म खोल्सा खोल्सीसम्म बल्ल हुस्सु लाग्दो रहेछ। यो हुस्सु चाहिँ तल तल झर्दै जाँदो रहेछ क्या। अहिले चाहिँ हेर्दा खाली छ, यहाँदेखि मुनि खाली छ अहिले। यस्तो हुँदो रहेछ है। ल यहाँदेखि चाहिँ पुरै खुर्सानी मिनामसम्म यो गोमनताल हो। खुर्सानी मिनामसम्म चाहिँ तेल बिना नै हिँड्न सक्छौँ हामी। चाबी पनि अफ गर्नुपर्छ। भेनौ झ्याप्ने।
रोडमा चाहिँ ठ्याक्क ट्र्याक चाहिँ झट्टै चेन्ज गरिहाल्नुपर्छ अगाडि हेर्ने होइन। ओहो, त्यस्तो गाह्रो थियो, हाल्नु मिलेछ। ट्र्याक ठ्याक्कै ठाउँमा चेन्ज गर्न सकेन भने चाहिँ गाह्रो पर्छ है गाइस। अब अफरोड हिँड्ने बेला चाहिँ यति कुरा चाहिँ विचार गर्नुपर्छ, लापरवाही गर्नु हुँदैन। ठ्याक्कै अगाडि हेर्ने, ठाउँ नमिल्दा जस्तो भएपछि चेन्ज गरिहाल्नु पर्ने हुन्छ। यहाँबाट मैले यस्तो गरेँ, बिच बिच गरेछ। अघि त्यहाँबाट आएको हो, त्यहाँ अप्ठ्यारो पर्छ। ओ हिलो खबर। बाँदर रहेछ यहाँ।
रुकुमाई कोटा, रुकुमाई कोटा, आँखा राम्रै मन पर्ने। हो, यहाँनिरसम्म चाहिँ नाजुङबाट बिना तेल आउन सक्छौँ हामी। कतै बाइक बिग्रियो भने पनि हाम्रो बाइक न्युट्रल झार्न सक्छ भने यहाँसम्म चाहिँ तेल लिन आउन सक्छौँ है त। यो चाहिँ खुर्सानी मिनामा। यहाँ घरभन्दा ठुलो हुन्छ। यो चाहिँ रुसुबी खोला हो। सोलुङ जाने चाहिँ यहाँबाटै गाई चाहिँ यो सोलुङ जाने बाटो हो।
त्यो थोरै त्यहाँनिर बाढीले गर्दाखेरि थोरै हिँड्न मिलेको छैन, नत्र जस्तो यो बाटो पनि मिल्यो है हिँड्नलाई चाहिँ। अब दसैँमा चाहिँ क्लियर हुन्छ बाटो। होला चाहिँ यस्तो छ गाइज यहाँ है, निकै अप्ठ्यारो हुन्छ जस्तो छ। माथिबाट जाने हो। यताबाट। खासै अप्ठ्यारो छैन रहेछ, हिँड्न सकिन्छ। यहाँ चाहिँ गहिरो छ क्या, यहाँ गहिरो छ छेउमा, चाहिँ अलिक विचार गर्नु होला है त। ल गाइज, आजको भिडियो चाहिँ यति नै।